हृदयदेखि नै उहाँलाई म सम्मान गर्न चाहन्छु। गोपाल गुरुङलाई जेल हाल्नेहरू, गोपाल गुरुङको सल्लाह नमान्नेहरू, गोपाल गुरुङलाई हेप्नेहरू, गोपाल गुरुङलाई चेप्नेहरू आज जङ्गलभित्र छन् बिचरा, होइन? बिचराहरू एउटा गुरुङको छ भनेर त्यो राजा, म राजालाई त सल्लाह दिने भनेर गोपाल गुरुङ एउटा मङ्गोलको छोराले दिएको सल्लाह नमान्दा आज राजाको हविगत के भएको छ देख्नु भएको छ होइन? त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु, अनि त्यसपछि भयो भने गोपाल गुरुङले अब राजाहरूलाई त्यसरी सल्लाह दिँदा नमानेपछि त्यसपछि 1984 के गर्नुभयो, पुस्तक लेख्नुभयो त्यसको भण्डाफोर गर्नलाई। वास्तवमा नेपालमा के भइरहेको छ, नेपालका यहाँका 80% हिन्दू मूलवासी मङ्गोल चाहिँ जहिले पनि किन माटोमा पनि किन मलजल नपुगे जस्तो सबै क्षेत्रमा चाहिँ एकदमै छ, तर बाहिरबाट आएका चाहिँ किन मौलाएर गएको छ त? यसको रहस्य के छ? यो रहस्य सबैले थाहा पाउनुपर्छ भनेर उहाँले के गर्नुभयो, नेपाली जातिमा अधिकार सच्चाइ उहाँले सबैभन्दा पहिला 1984 लेख्नुभयो, जुन पुस्तक विश्वको नेपालका मङ्गोलहरूको त मुटु कलेजोले खाइदिएको धेरै समय भइसकेको थियो, पढे लुका बाहिर ल्याउनै सकेन होइन। कति साथीले भन्छ नि अब अहिले पनि मङ्गोल नेसन यस्तो राम्रो भने यति समय किन चाहिँ अब ढिलो भयो, कहाँ थियो, के गर्यो? अब गोपाल गुरुङले त भनेकै हो नि त, आँट नगरेर त्यो पढेको कुरा पनि अब घुसाएपछि कसरी पढ्छ त होइन? त अगाडि ल्याउनु पऱ्यो, फलाउनु फुलाउनु पऱ्यो, अनि अगाडि बढ्छ त होइन? अनि त्यसपछि आएर त्यो किताबको मूल्य त्यतिखेर त्यो समयमा जम्मा 22 रुपियाँ थियो होइन? तर युकेमा लाउरेहरूले, इन्डियाका लाउरेहरूले एउटा त्यो अर्का सच्चाइलाई चाहिँ 100 पाउन्ड, 200 पाउन्ड, 5000 भारूमा किनेर राति राति ग्रुप ग्रुप भएर पढ्थे भन्ने त्यो इतिहास छ। नेपाली जातिको अधिकार सच्चाइ त्यो यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको लागि नेपाली राज्यमा अधिकार सच्चाइ भनेको बाहुन र क्षेत्रीयहरूको वेद जस्तै हो है, वेद जस्तै हो, राम जस्तै हो त्यो। त्यस्तो कुराहरू चाहिँ उहाँले लेखेर हाम्रो समाजलाई दिनुभयो। तर जब त्यो किताब उहाँले प्रकाशन गर्नुभयो, त्यो पुस्तकबाट पनि फेरि बाहुन क्षेत्री र राजाहरू तर्सिए। अब यो कुरा त अब सबै पढ्ने भयो, अब झन् सबै हामीलाई खतम हुने भयो भनेर त्यसपछि आएर उहाँलाई के गरे, जेल हालेर समातेर उहाँ पुस्तक सबै जम्मा गरेर आगो लाउने काम भए, उहाँलाई जेल हाल्ने काम गरियो। उहाँ आजीवन कारावासमा जानुभएको व्यक्ति हो है। तर बाहुन क्षेत्रीलाई थाहा थिएन कि एउटा गोपाल गुरुङको हैसियत के हो भनेर। उनीहरूले सोचेको थियो यो मवाली हो, के गर्न सक्छ र, जेल हाल्दै कोचेपछि जित्यो, पाउँदा मान्यो, अन्तर्राष्ट्रिय मानेन, मन्दिरमा अब यसलाई चाहिँ अब दण्डभेद प्रयोग गरेर जेल हाल्ने, जेल हाल्ने, मारिदिने, यसको विचार पनि मर्छ भन्ने हेपेको होला। र गोपाल गुरुङको हैसियत कहाँसम्म छ भन्ने कुरो सायद उनीहरूलाई थाहा थिएन। तर गोपाल गुरुङ राष्ट्रिय फिगरका व्यक्तित्व हुनुहुन्थ्यो है। त्यो पुस्तक अमेरिका पुग्यो, जर्मन पुग्यो, बेलायत पुग्यो, ठुला ठुला देशमा पुग्यो, ध्यान गरे होइन। त्यसपछि डाक्टर गोपाल गुरुङको मानव अधिकार, मङ्गोलहरूको मानव अधिकारको जुन पवित्र लडाइँ उनीहरूले बुझे। किनभने डाक्टर गोपाल गुरुङ पत्रकार पनि हुनुहुन्थ्यो। पत्रकार एउटा महासङ्घको सचिव, पहिलो मङ्गोलबाट सचिव इतिहासमा होइन। उहाँ चाहिँ महिला चाहिँ अनि यो उसको चाहिँ पत्रिका चाहिँ र यो के भन्छ यो युरोपियन युनियनमा पनि उहाँको चाहिँ अब सम्बन्ध भएकोले जब उहाँलाई समात्यो त्यसपछि विश्वभरिको पत्रकार महासङ्घहरूले के अरे यो चाहिँ पेन डाउनहरूले उहाँको विषयमा आवाज उठाउँदा एउटा पत्रकारलाई जेल हाल्नु भनेको त्यो राज्य के हो, जलले हो। त्यसलाई गोपाल गुरुङलाई खबर तुरुन्त छोड्यो भनेर विश्वभरि दबाब आयो। त्यसै क्रममा के भयो भने संसारमा एउटा एक खालको एउटा उथुल पुथुल भएको अवस्था थियो। 1991 1992मा चाहिँ विश्वभरिमा चाहिँ एउटा परिवर्तनको चाहिँ एउटा चाहिँ लडाइँ भएको थियो। त्यही क्रममा दक्षिण अफ्रिका नेल्सन मण्डेलाको पनि 1991 रिहाई भयो होइन। त्यहाँको काला मूलवासीहरूले जुन लडाइँ गरे, त्यहाँका बाहिरबाट आएका आप्रवासी गोरासँग लडाइँ जितेर उहाँ चाहिँ लडाइँ सफल भयो। नेपालमा पनि 46 जनआन्दोलन सफल भयो। त्यसपछि आएर यहाँका बाहुनहरूले 3 वर्ष 4 वर्षपछि गोपाल गुरुङलाई एउटा राजनीतिको आस्थापतिको रूपमा रिहाई गर्न उहाँलाई बाध्य भयो। त्यसपछि उहाँ छुट्नुभयो। उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब लेखेर बोलेर होइन, अब साङ्गठनिक रूपमा चाहिँ यसलाई बनाउनु पर्छ भन्ने कुरो उहाँले महसुस गर्नुभयो। उहाँले भद्रगोलभित्र 1989 को जनवरी 1मा, आजैको दिनमा, यो ऐतिहासिक दिन हो, मैले भने ऐतिहासिक दिन हो, फर्स्टको दिन नै भद्रगोल जेलभित्र सबै स्थापना भएको। त्यस कारणले आज हामीका साथ हामी मनाइरहेका छौँ है। त्यसपछि उहाँले के गर्नुभयो, जेलबाट निस्किँदाखेरि यो झन्डा अनि घोषणापत्र, त्यसपछि यो विधान बोकेर अब सङ्गठनिक रूपमा नै यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीय चाहिँ राजासँग लड्छु भन्ने उहाँ निस्किनु भएको, बुझ्नु। त्यसपछि आएर उहाँ निस्केपछि उहाँले सङ्गठन विस्तार गर्न थाल्नुभयो, मान्छेलाई सुनाउन थाल्नुभयो। हाम्रो मान्छेहरू त्यही हो। अहिले यो 21औँ शताब्दीमा यो हाम्रै मुलुकमा पनि विभिन्न परिवर्तनहरू भए, लोकतन्त्र गणतन्त्र दुनियाँ दिवाना भए, र पनि अहिले पनि हाम्रो मान्छेले आफूले आफूलाई भन्न सक्दैन, डराउँछन् होइन। अघि नै धेरै कुराहरू भयो नि यहाँ। यो अहिले पनि मान्छे डराउँछन्, मङ्गोलले मङ्गोल भन्न डराउँछ, मूलवासीले मूलवासी भन्न डराउँछ, भूमिपुत्रले भूमिपुत्र भन्न डराउँछ, तर आदिवासी जनजाति भन्ने जुन बाहुनले जुन निवारण गरिदियो त्यसैमा उनीहरू रमाउँछ। तर यथार्थ वास्तविक कुरा के हो त्यो उनीहरूले पचाउन पनि सक्दैन, सुन्न पनि सक्दैन। भने त्यो समय कस्तो थियो होला पञ्चायतकालमा? गोपालले मङ्गोल भनेर जुन शब्द निकाल्नुभयो, गोपाल गुरुङले मङ्गोल भनेर अरूलाई सुनाउँदै हिँड्नुभयो, सबै तर्सिन्थे। गोपालको छेउपछि लाग्यो भने बाहुन छेत्रीलाई धुन्छ, राजालाई धुन्छ, मार्छ भने चाहिँ गोपाल गुरुङको छेउमा त कोही नआउने। यसले साम्प्रदायिक ल्यायो, साम्प्रदायिक फैलायो होइन, साम्प्रदायिक कुरा गर्यो भनेर चाहिँ छेउमा कोही पनि आउन नचाहने। त्यसैको फलस्वरूप हाम्रो सङ्गठन ढिला, बिचमा ढिला भएकै हो। त यसमा गोपाल गुरुङको दोष होइन, 80% हिन्दू मूलवासी मङ्गोलको दोष हो। जसलाई डरले पुर्खाहरू होइन, तर जब फर्केर बनेका राजालाई हामी हजारौँ हाम्रो युवा अर्का देशमा पर्ने थिएन होला। भन्दाखेरि।